नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल साउन 10 गते बुधबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 26 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण शुक्ल पक्ष अनलाथवा अष्टमी तिथि बिहान 10 बजेर 26 मिनटसम्म, त्यसपछि नवमी तिथि रहनेछ। स्वाति नक्षत्र बेलुका 9 बजेर 2 मिनटसम्म, त्यसपछि विशाखा नक्षत्र रहनेछ। साध्य योग दिउँसो 2 बजेर 56 मिनटसम्म, त्यसपछि शुभ योग रहनेछ। बवकरण दिउँसो 4 बजेर 12 मिनटसम्म, त्यसपछि बालवकरण राति 4 बजेर 33 मिनटसम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 24 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा बुधाष्टमी, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 12 बजेर 11 मिनटदेखि दिउँसो 1 बजेर 33 मिनटसम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7 बजेर 6 मिनटदेखि बिहान 8 बजेर 47 मिनटसम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5 बजेर 24 मिनटदेखि बिहान 7 बजेर 6 मिनटसम्म रहेको छ। अमृत बार बेला पूर्वाह्न 10 बजेर 29 मिनटदेखि दिउँसो 12 बजेर 11 मिनटसम्म रहेको छ। चरबार बेला दिउँसो 3 बजेर 34 मिनटदेखि अपराह्न 5 बजेर 17 मिनटसम्म रहनेछ। अमृत बार बेला अपराह्न 5 बजेर 17 मिनटदेखि साँझ 6 बजेर 58 मिनटसम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज काम कार्यका लागि नयाँ कामको योजना बन्न सक्ने दिन रहनेछ भने मिठो मिष्टान्न खानपानको आनन्द पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आज साथीभाइहरूसँग रमाइलो भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईँको व्यापार व्यवसायको सन्दर्भमा सामान्य यात्राको अवसर पनि तपाईँले जुट्न सक्ने दिन रहेको छ। आज यात्राका क्रममा कतै अतिथिको रूपमा सेवा सत्कार प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आनन्द प्राप्त गर्न सक्ने दिन रहनेछ। आज भौतिक स्रोत साधन जुट्नाले आफ्नो काम कार्यको क्षेत्रमा आज केही सहजतापन अनुभूति गर्न सक्ने दिन पनि रहनेछ भने आज दिनचर्यालाई तपाईले रमाइलो रूपमा व्यतीत गर्न सक्ने दिन बन्नेछ। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक पक्षमा तपाईले केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने दाम्पत्य सम्बन्धमा पनि सुमधुरपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा स्त्री वर्गबाट तपाईले केही राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज घर परिवार बीचमा कुनै शुभ कार्यक्रमको योजना पनि बन्न सक्ने दिन रहनेछ भने केही राम्रो कार्यको सुरुवात गरेर तपाई अगाडि बढ्न सक्ने दिन हो। तपाईको व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ। कतै मोज मस्तीका कुराहरूमा तपाईले केही समय खर्चिएर बढ्न सक्ने दिन रहनेछ। आज जीवन परिवर्तनका लागि सकारात्मक योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिनमा तपाईको विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। सहयोगीहरू बढ्नेछन् भने आज भोग विलासका कुराहरूमा कतै सामान्य खर्च पो भइदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। आज स्वास्थ्य खानपिनका कुराले तपाईको स्वास्थ्य पक्ष सकारात्मक नै बन्नेछ। आज खेलकुद जस्ता क्रियाकलापमा पनि कतै सहभागिता जनाउन सक्ने दिन पनि रहनेछ। समग्रमा दिन राम्रो, शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज विशेष मित्रजनहरूबाट तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू चाहिँ दोहोरिन सक्छन्, तर अलमलमा नपरिकन तपाईले आफ्नो लक्ष्यतर्फ एकाग्रता बढाएर अगाडि बढ्नुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। कार्यक्षेत्रमा केही प्रतिस्पर्धीहरू त बढ्न सक्छन्, तर प्रतिस्पर्धात्मक क्षेत्रमा नै तपाईले चुनौतीलाई सामना गर्दै अगाडि बढ्दा सफलता पनि प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। केही प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आजको दिन तपाईको तात्कालिक फाइदा केही मध्यम नै मिले तापनि आजको कर्म योजनाले तपाईलाई क्रमशः आउने दिनहरूमा सफलताको लक्ष्यतर्फ उन्मुख गराउन सक्ने समय पनि रहनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही विवादित कुराहरू छन् भने त्यस्ता कुराहरूलाई तपाईले विशेष मिलाउँदै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। परिस्थितिसँग तपाईले केही सम्झौता गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज आफ्नो इज्जत प्रतिष्ठा जोगाउनतर्फ तपाई कर्मशील दृढ भावनाका साथ दृढ सङ्कल्पका साथ तपाई अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। अब मैले यसो भन्दै गर्दा दिन नराम्रो चाहिँ भनेको छैन। आज तपाईले जति मेहनत गर्नुहुन्छ उति नै प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै मुद्दा मामिलाको क्षेत्रमा पनि तपाईले सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्यहरूलाई ढिला सुस्ती नै भए तापनि तपाईले पूरा गर्न सक्ने दिन पनि रहनेछ। तपाईभित्र रहेको ऊर्जा र विचारले वर्तमान परिस्थितिलाई तपाईले विशेष व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज गरेको लगानीहरूबाट क्रमशः पछिसम्म फाइदा उठाउन सक्ने दिन रहनेछ। कतै रोकिएको धन वस्तु कुनै अमूल्य वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज थोरै तपाईको शब्द प्रयोगमा संयमता कायम राखेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि दिन सबल नै रहेको छ भने आज व्यर्थ आहार विहारका कुरामा भने थोरै ध्यान दिनुहोला। प्रेम दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। यसरी हेर्दाखेरि तपाईका लागि दिन त्यस्तो नराम्रो चाहिँ देखिएको छैन। सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईबाट केही तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सक्ने दिन पनि रहेको छ भने आफूभित्र रहेको आज सक्षमतापनको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने अर्थात् बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा तपाईले हात हाल्न सक्ने दिन रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिका साथ तपाईँ अगाडि बढ्न सक्ने र आफूभित्र रहेको ज्ञानलाई तपाईँले निखार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। र अर्को राम्रो पक्ष भनेको आज केही प्रतीक्षित नतिजाले तपाईँलाई उत्साह पनि थप्न सक्ने दिन पनि रहनेछ भने आज मेहनतले केही सम्मान स्थान तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै रोकिएका अड्किएका काम कार्यहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने दिन रहनेछ भने आजको दिन तपाईँका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। मेहनतका साथ बढ्नुहोस्, आफ्नो क्षेत्रमा सकारात्मक प्रभाव बढाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। बौद्धिक क्षेत्रहरूबाट तपाईँले क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज सकारात्मक मान्छेहरूसँगको सङ्गत पनि बढ्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा आज चलाखीपनले गर्दा नै कार्यहरूलाई समयमै पूरा गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आफ्नो काम कार्य जिम्मेवारीप्रति तपाईँ थोरै सजग रहेर बढ्ने कोसिस गर्दा अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज अग्रज व्यक्तित्वहरूबाट केही परामर्श तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने व्यावसायिक क्षेत्रबाट तपाईँले राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज सन्तान पक्षसँग पनि निकटपन बढाउन सक्ने दिन रहनेछ भने आज तपाईँको पारिवारिक जीवनमा सबैसँग सकारात्मक वातावरण महसुस गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा केही रमणीय सुखद यात्राको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो। आफ्नो लक्ष्यलाई पहिल्याउँदै अगाडि बढ्ने कोसिस गर्दा आज राम्रो लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। शुभ दिशा पूर्व। इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज विवादास्पद काम कार्यको क्षेत्रमा केही समस्याहरू आइपर्न सक्ने दिन पनि रहनेछ भने समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। बेसुरमा कहीँ कसैलाई दिएको वचनले आफैलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष दिगो योजनाका काम कार्यको क्षेत्रबाट भने सामान्य रूपमा तपाईँले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईँका कुनै पनि महत्त्वपूर्ण योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब आजको दिन आफन्तको भर पर्दा कामहरू चाहिँ बिग्रिन सक्छ, त्यसैले आफैमा आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफन्त हुन् चाहे अपरिचित व्यक्ति हुन्, कसैलाई पनि विश्वास नगरिकन तपाईँ अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आज व्यक्तिगत समस्या वा पारिवारिक काम कार्यको क्षेत्रमा केही समय चाहिँ खर्चिएर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा नयाँ काम कार्य थाल्दै हुनुहुन्छ भने तपाईँले राम्रो समयलाई पर्खेर अगाडि बढ्नु नै बुद्धिमानी ठहर्नेछ। अब यसरी हेर्दै गर्दा तपाईँका लागि पूर्ण दिन खराब नै छ भन्न चाहिँ मिल्दैन। आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँले केही धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने चाहिँ केही राम्रो परिणाम पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। तर कुनै पनि पुराना नराम्रा घटनाहरूले मनलाई बीचबीचमा थोरै भावुक पनि बनाउन सक्छ, अस्थिर बनाउन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँ सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। कार्यक्षेत्रमा कुनै पनि कुरामा धेरै हतारमा निर्णय चाहिँ नगर्नुहोला। आजको दिनमा विशेष विगतका उद्यमबाट केही प्राप्त सफलताले तपाईँको आत्मविश्वास कायम राख्नका लागि मद्दत भने पुर्याउन सक्ने दिन रहेको छ। ईर्ष्या गर्ने ईर्ष्यालु व्यक्तिहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहेको छ भने ठूलो कारोबार ऋण लेनदेनको क्षेत्रमा तपाईँले विशेष सतर्कता अपनाउनै बुद्धिमानी ठहर्नेछ। आज पति पत्नी सम्बन्धको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूले मनलाई स्थिर गर्दै अगाडि बढ्नुपर्ने समय हो। स्वास्थ्यमा केही मानसिक असर, मानसिक पीडा चाहिँ रहन सक्ने दिन छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा केही सकारात्मक नयाँ काम कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज चिताए अनुसारका केही काम कार्यको क्षेत्रमा राम्रो सफलता हात पर्न सक्ने दिन पनि रहेको छ। आज दिदी बहिनी दाजुभाइमा केही आत्मीयतापन वृद्धि हुन सक्ने दिन पनि रहनेछ भने आज प्रेम सम्बन्धको पक्ष र साथीभाइसँगको सम्बन्धको पक्षलाई पनि अझ मजबुत बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईँले राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको शरीरको आलसीपनलाई चाहिँ आफैले त्यागेर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा पहिले गरेको काम कार्यको क्षेत्रबाट केही राम्रो उपलब्धिले तपाईँ आफैमा थोरै भए पनि उत्साह जगाउन सक्ने दिन पनि रहेको छ भने आज शत्रुले पनि तपाईँलाई साथ दिन सक्ने अर्थात् प्रतिस्पर्धीहरूले समेत तपाईँलाई साथ दिँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँको आफ्नो सकारात्मक व्यवहारले गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मकपन तपाईँले महसुस गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। बोली र व्यवहारमा राम्रो अनुभव गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। बोलीको प्रभावले अरूको मन जित्न सक्ने दिन पनि रहनेछ। चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहनाले आज द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक अभिवृद्धिका लागि राम्रो लक्ष्यका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज कुनै धार्मिक कार्यक्रम सम्बन्धी योजनाहरू पनि बन्न सक्ने दिन पनि रहेको छ भने आज व्यस्तताका बावजुद आफ्नो खुसीका लागि तपाईँले थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कृषि पशुधन आदिको क्षेत्रमा सामान्य लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कुनै सकारात्मक निर्णय गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा पनि तपाईँले उठाउन सक्ने दिन रहेको छ। परिवारबीच व्यवहारिक पक्षमा सकारात्मक अनुभव गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा पढाइमा पनि लगनशीलतापन बढ्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ भने स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि आज अनुकूल नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन लाभदायी नै देखिएको छ। मेहनतका साथ बढ्नुहोला, राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको आज चन्द्रमाले द्रव्य लाभ भन्ने धन लाभ भन्ने फल प्रदान गरेको दिन चाहिँ रहेको छ। त्यसैले आज तपाईँको आर्थिक आय आर्जन पक्ष चाहिँ नराम्रो देखिएको छैन। आय आर्जन पक्षमा वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ। तर आज हातमा आएको रकम कतै लगानीका लागि खर्चिनु पर्ने वा कुनै पनि कारोबारका कुराहरूमा जान सक्ने दिन पनि रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तर आजको दिन कुनै धन सम्पत्ति आदिको ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले केही लाभ पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। परिस्थिति र वातावरणलाई तपाईँले सबल बनाउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा अरूलाई कुनै पनि वचन दिनुभएको छ भने त्यो वचन पुर्याउन नसक्दा कसैले तपाईँलाई आलोचित बनाउन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। यसको तात्पर्य तपाईँको बोलीको प्रभाव नै नराम्रो हुन्छ भनेको चाहिँ छैन। बोलीको सकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आजको दिन शुभचिन्तकहरूको भावना बुझेर उनीहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहुन्छ भने आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा केही आशा पनि बढ्न सक्ने दिन रहेको छ भने कार्यक्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने चाहिँ विशेष सफलता पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँले गरेको कामको आज लेखाजोखा पनि हुन सक्ने दिन रहेको छ। कुनै महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने र केही हदसम्म तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै रहेको देखिन्छ। आजको दिनमा आर्थिक आय आर्जन पक्ष राम्रो नै छ भने आफन्त परिवार कुल कुटुम्बहरूसँगको आज सम्बन्धलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफैमा केही सद आचरण चाहिँ बढ्न सक्ने दिन रहेको छ भने पति पत्नी दाम्पत्य सम्बन्धमा आज सद्भाव पनि बढ्न सक्ने दिन रहेको छ। माया प्रेमका कुरामा केही कठिनाइहरू बिर्सिन सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ भने स्वास्थ्य खानपिनका कुराले आज स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ र आज केही राम्रो प्रतिफल प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। पहिले गरेका कुनै पनि निर्णयात्मक सम्झौताहरू तपाईँले तोड्नुपर्ने परिस्थिति चाहिँ नआउला भन्न सकिन्न। आज अरूको भरले मात्र आफ्नो काम नबन्न सक्छ, त्यसैले आफै कर्मशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। केही मनोरञ्जनात्मक कुराहरूमा मन रमाउन सक्ने दिन पनि रहेको छ भने आज रोकिएका काम कार्यहरूलाई तपाईँले क्रमशः अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने आज प्रतिफल पनि क्रमशः प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन, तर आश्वासन बाँड्नेहरूले केही झुक्क्याउन सक्छन्, त्यसैले अरूको कुरामा धेरै भर चाहिँ नपर्नुहोला। आफ्नो लक्ष्यलाई सुनियोजित रूपमा तपाईँले अगाडि बढाउनु पर्ने समय पनि रहेको छ भने आज दिनलाई थोरै मनोरञ्जनात्मक रूपमा तपाईँले अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि केही सफलता भने प्राप्त गर्न सक्ने दिन रहेको छ, तर दिनलाई तपाईँले सकारात्मक सोचका साथ सुरुवात गरेर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। मानसिक तनावमा भने केही कमी महसुस गर्न सक्ने दिन रहेको छ भने आज दैनिकी जीवन कार्यमा केही परिवर्तन तपाईँले महसुस पनि गर्न सक्ने दिन रहेको छ। प्रयास गर्दा काम कार्यको क्षेत्रमा सफलता पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा भौतिक स्रोत साधनको पनि भरपूर सदुपयोग गर्दै अगाडि बढ्न सकिने दिन रहेको छ। कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ, तर आफू आफैमा तपाईँले कुनै पनि कुरामा हेलचेक्राइ नगरिकन अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अब तपाईँको योजनामा पारिवारिक साथ सहयोग समर्थन भने तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। आफन्तजनहरूसँग नजिक हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज व्यक्तित्वलाई निखार गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज जीवनशैली सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन रहेको छ। मिठो मिष्ठान्न भोजनको योग छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आर्थिक कारोबारका कुराहरूलाई सुल्झाउने क्रममा केही तनाव बढ्न सक्ने दिन चाहिँ रहेको छ। व्यावसायिक क्षेत्रमा आज केही लगानी बढाउनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज बेसुरमा नै केही खर्च भइदिन सक्ने दिन हो, त्यसैले खर्च वर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष सावधानी अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज सरसापटमा कतै गएको रकम भने फिर्ता हुन सक्ने दिन पनि रहेको छ। आजको दिन केही खर्च बढे तापनि तपाईँको यात्राका कुराहरू भने क्रमशः अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज केही दिगो काम कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आज अपरिचित व्यक्तिहरूले भने केही साथ दिन सक्ने दिन पनि रहेको छ, तर तपाईँले विशेष विश्वासयोग्य व्यक्तिलाई मात्र विश्वास गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। मान्छेहरूको सही मूल्याङ्कन गरेर मात्र तपाईँले मित्रतापन अगाडि बढाउनु आवश्यक पनि रहेको छ। आज टाढाका साथीभाइहरूसँग केही कुराकानी भलाकुसारी पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँका लागि पूर्ण रूपमा नराम्रो चाहिँ भन्न सकिन्न, तर पूर्ण रूपमा राम्रो पनि छैन। आज तपाईँले कार्यक्षेत्र, व्यावसायिक पक्ष र आर्थिक पक्षमा तपाईँ आफै सावधानी रहेर आफू लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ तपाईँले दिनचर्यालाई सकारात्मक रूपमा पूर्ण गर्न सक्ने दिन पनि रहेको छ। आज कतिपय समस्याहरूलाई त तपाईँले आफ्नो संवादका माध्यमबाट समाधान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आजको दिनमा विशेष नराम्रो मान्छेको सङ्गतबाट चाहिँ सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा आज तात्कालिक रूपमा धेरै सफलता चाहिँ नमिल्न सक्ने दिन पनि रहेको छ। आज विश्वास गर्दा धोका हुन सक्ने दिन हो। कतै नगरेको गल्तीको आरोप पनि लगाइदिन सक्ने दिन रहेको छ। आफन्तहरूमा पनि केही असमझदारी भनौँ भने रहन सक्ने दिन रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र त्यति राम्रो चाहिँ देखिएको छैन। विशेष स्वास्थ्यका कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर पढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। समग्रमा दिन मध्यम हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आय आर्जनलाई वृद्धि गर्ने क्रममा केही दौडधुप व्यस्तता चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ। आज सामान्य आफ्नो उपलब्धिमा अरूले दाबी गर्न सक्छन्, तर तपाईँले प्रतिफल चाहिँ राम्रै रूपमा प्राप्त गर्न सक्ने दिन रहेको छ। आफू चनाखो भएर बढ्ने कोसिस गर्दा कार्य, व्यावसायिक र आर्थिक पक्षमा तपाईँले सकारात्मक लाभ उठाउन सक्ने दिन पनि रहेको छ। आज केही नयाँ अवसरका लागि आफन्त परिवारजनहरूबाट केही टाढा हुनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न। आजको दिन तपाईँले केही आफूले आफूलाई प्रिय लागेको वस्तुहरू त्याग्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। मैले यसो भन्दै गर्दा दिन नराम्रो चाहिँ बनेको छैन। आजको दिनमा तपाईँको आय आर्जन बढ्न सक्ने दिन रहेको छ। केही खर्च लागे तापनि तपाईँले केही महत्त्वपूर्ण वस्तुहरूलाई हात पार्न सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा सकारात्मक वातावरण क्रिएट गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। किनभने चन्द्र गोचरले आज पनि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँका कुनै आधिकारिक काम कार्यहरूलाई पूरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई क्रमशः सुधार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज रोकिएका काम कार्यहरूलाई तपाईँले सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि आज श्रमबाट राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको कार्ययोजनाहरू क्रमशः अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा आज व्यावसायिक लाभ पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँले ध्यान दिनुपर्ने कुरा सबै वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धको पक्ष तपाईँका लागि त्यस्तो नराम्रो चाहिँ मान्न सकिएको छैन। आज परिवारबाट केही टाढा हुनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकुशल रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। केही व्यस्ततापन बढ्न सक्ने दिन हो। आज प्रेम सम्बन्धमा सकारात्मक अनुभूति गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मेहनत गर्दा केही राम्रो कामको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज प्रशस्त आय आम्दानी बढ्न सक्ने, दाम हात पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईँका नजिकका मित्रजनहरूबाट नै तपाईँको केही गोप्य कुराहरू बाहिरिन सक्छ। त्यसैले अरूलाई कुनै पनि राम्रो कुराहरू सेयर चाहिँ छिट्टो नगर्नु नै तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक काम कार्यको क्षेत्रमा आर्थिक पक्षमा भएका कुनै पनि चुनौती समस्याहरूलाई पन्छाउँदै तपाईँ आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन पनि रहेको छ भने आज तात्कालिक रूपमा तपाईँले सोचे अनुसार पूर्ण फल चाहिँ नमिल्न सक्छ, तर आफ्नो लक्ष्य योजना अनुसार तपाईँ क्रमशः अगाडि बढ्न सक्ने र दीर्घकालीन रूपमा फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज स्वार्थका लागि नजिकिनेहरूबाट चाहिँ थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। के काम गर्दैछु तपाईँले होसमा नै काम गर्नु आवश्यक रहेको छ, किनभने बेसुरमा काम गर्ने बानीले केही चुनौतीहरू चाहिँ निम्त्याउन नसक्ला भन्न सकिन्न। त्यस्ता कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाएर तपाईँ अगाडि बढ्नु आवश्यक रहेको छ। बोली र व्यवहारमा विशेष ध्यान दिनुहोला, नत्र तपाईँका लागि काम कार्यको क्षेत्रमा चुनौती पनि पूर्ण रूपमा नआउला भन्न सकिन्न। आज दीर्घकालीन योजनाहरूबाट प्रशस्त रूपमा लाभ प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज आर्थिक उन्नतितर्फ पनि तपाईको ध्यानाकर्षण हुन सक्ने दिन पनि रहेको छ। आजको दिनमा कार्यक्षेत्र तपाईका लागि नराम्रो चाहिँ मान्न सकिन्न। श्रमिक वर्गहरूका लागि गरे अनुसार परिश्रम गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। कार्यकौशलमा केही निखार पनि आउन नआउला भन्न सकिन्न। आजको दिनमा तपाईको सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही प्रतिष्ठामूलक काम कार्यहरू पनि बन्न सक्ने दिन रहेको छ। आज लगानीका लागि पनि अवसरहरू जुट्न सक्ने दिन रहेको छ। उपभोग्य वस्तुहरू तपाईले जोड्न सक्ने दिन पनि हो भने आज सन्तान पक्षसँग पनि परिवारसँग पनि निकटपन तपाईले कायम राख्दै अगाडि बढ्न सक्नुहुनेछ। परिवारको समस्यालाई पनि तपाईले बुझेर बढ्न सक्ने दिन रहेको छ। धेरै कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु नै जाति हुनेछ। आज केही यात्राको योग पनि बनाएको दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा अभिरुचि बढ्न सक्ने र सामाजिक काम कार्यको क्षेत्रमा पनि रुचि बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा आवश्यक पर्दा सहयोगीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। धार्मिक र सेवामूलक काम कार्यको क्षेत्रबाट तपाईले केही प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईका कतिपय रोकिएका काम कार्यहरू छन्, ती काम कार्यहरू क्रमशः अगाडि बढ्न सक्ने दिन हो। तपाईले सोचे आँटे अनुसार लक्ष्य अनुसार काम कार्यहरूलाई सही समयमै सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने वा तपाईले केही राम्रो कामको सुरुवात गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज मेहनत परे पनि काम कार्यको क्षेत्रमा राम्रो जग बसाउँदै तपाई अगाडि बढ्न सक्ने दिन हो। आज मन थोरै भावुक बन्दिन सक्छ। आज गरिब दिन दुखी निमुखाप्रति सहयोग गर्ने भावना पनि वृद्धि हुन सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको पक्षमा पूर्ण रूपमा नकारात्मक असर चाहिँ देखिएको छैन। मनमा सद्विचार आउन सक्ने दिन हो। ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोतर्फ उन्मुख गराउन सक्ने समय पनि रहेको छ। कार्यक्षेत्रमा भएका अब्जसहरू क्रमशः हटेर जान सक्ने दिन रहेको छ। आत्मसम्मान पनि महसुस गर्न सक्ने दिन रहनेछ। आज तपाईको केही जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्। सही व्यवस्थापन गर्दै बढ्ने कोसिस चाहिँ गर्नु राम्रो हुनेछ भने व्यावसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने, व्यावसायिक विकासतर्फ तपाईको योजना बन्न सक्ने दिन पनि रहेको छ भने साना तिना बाधा अडचनको पछि लागेर आफ्नो समय बर्बाद चाहिँ नगर्नुहोला। लक्ष्यतिर तपाई उन्मुख हुँदै बढ्नुपर्ने समय रहेको छ भने आज दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने दिन रहेको छ। घर परिवार बीच आज केही सकारात्मक वातावरण महसुस गर्न सक्ने दिन रहेको छ। एकअर्कामा सहयोगी भावना बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धबाट पनि खुसी रहन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि विशिष्ट व्यक्तित्वहरूबाट केही प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही समस्या पो आउँछ कि भन्ने एक प्रकारको भय डरमा भने मनमा रहन सक्ने दिन रहेको छ। आज पूर्ण रूपमा उपलब्धि नमिल्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज तपाईको आफ्नो कार्य योजना, आर्थिक योजना, व्यावसायिक योजनाहरूलाई गोपनीयता कायम राखेर अगाडि बढ्नु पनि आवश्यक रहेको छ। तपाईको आय आम्दानी पक्ष पूर्ण रूपमा राम्रो नहुन सक्ने दिन रहेको छ। तपाईले आय आम्दानी अनुसार खर्चमा ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। खानपानको असावधानीले गर्दाखेरि स्वास्थ्यमा केही नकारात्मक असर पनि तपाईले महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईको महत्त्वपूर्ण वस्तुहरू कतै गुम्न सक्ने दिन पनि रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष ध्यान दिनुपर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा धेरै अलमलका कुरामा नअल्मलिकन तपाई अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज केही जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने दिन रहेको छ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रबाट तपाईले केही उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहेको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले धैर्यता कायम अगाडि बढ्नु आवश्यक रहेको छ भने आज श्रमिक वर्गहरूले चाहिँ समयप्रति सचेत हुँदा नै तपाईका लागि राम्रो हुनेछ। आज केही सानातिना काम कार्यको क्षेत्रमा तपाईको समय अल्झिन सक्ने दिन हो। त्यस्ता कुराहरूमा चाहिँ सावधानी रहनुपर्नेछ। अब मैले यसो भन्दै गर्दाखेरि मेरो दिन त नराम्रो रहेछ भनेर मनै खल्लो बनाएर बस्नु चाहिँ नहोला। आज सकारात्मक सोचका साथ मेरो आउने दिनहरू राम्रो छ भनेर तपाई मेहनत गर्दै बढ्नुहुन्छ भने आजको मेहनतले नै भोलिका दिनहरूलाई अवश्य राम्रो बनाउनेछ। त्यसैले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। ठूलो कारोबार गर्दा विशेष सतर्कता अपनाउनु आवश्यक पनि रहेको छ भने आज परिवारबाट भने सामान्य साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ, तर समस्यामा पर्दा परिवारबीच नजिक भएर बढ्नु आवश्यक पनि रहेको छ। आज प्रेम सम्बन्धको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। मन अस्थिर रहन सक्ने दिन रहेको छ। कतै अनावश्यक बोली पनि बढ्न सक्ने दिन रहेको छ। बोली र वचनमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन खानपिनका कुराहरूमा पनि ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ आजका लागि पहेँलो रङ रहेको छ। शुभ दिशा उत्तर। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।